इन्द्र बानियाज्यू, त्यस्तै गरी विद्यालयसँग आबद्ध रहनुभएका हामीले 50औं वर्ष पनि मनाइरहेका छौँ र महोत्सव पनि गरिरहेका छौँ। यस विद्यालयसँग आबद्ध रहनुभएका, यस विद्यालयमा अध्यापनरत आदरणीय श्रद्धेय व्यक्तित्वहरू, पूर्व प्रधान अध्यापकज्यू लगायत विद्यालयमा अध्यापन गराउनुहुने आदरणीय गुरुहरू, त्यसै गरी विद्यालय यहाँसम्म ल्याइ पुर्याउनका लागि अत्यन्त मरिमेटेर लाग्नुहुने आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, सदस्य एवं श्रद्धेय अग्रज व्यक्तित्वहरूप्रति म धादिङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको विघटित प्रतिनिधि सभाको सदस्य र नेपाली काङ्ग्रेस धादिङको सभापतिका हिसाबले यहाँहरू सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। लामो समयपछि सत्यवती माध्यमिक विद्यालयले आफ्नो स्वर्ण महोत्सव मनाइरहँदा मलाई पनि आमन्त्रण भयो। हामी अत्यन्त असजिलो अवस्थामा छौँ। हामी चाँडोभन्दा चाँडो काठमाडौँ पुग्नुपर्ने विभिन्न कामहरू छन्, तरै पनि निमन्त्रणा गरिसकेपछि यो विद्यालयमा उपस्थित हुनका लागि मैले ज्यादै जरुरी सम्झेँ र मलाई इतिहास थाहा छ। यस विद्यालयमा तत्कालीन समयमा प्रधानाध्यापक रहेर, विद्यालय व्यवस्थापन समितिमा रहेर सत्यवती माध्यमिक विद्यालय साँच्चै भन्ने हो भने योभन्दा निकै पुराना सुनौला बजारको भैरवी मावि, गजुरीको आदर्श मावि, फुलखर्कको मण्डली माविलाई पनि उछिनेर शैक्षिक क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रमा जुन हिसाबले योगदान दिनुभयो तत्कालीन समयका शिक्षकहरूले, म सम्पूर्ण शिक्षकहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, साथसाथै धन्यवाद पनि भन्न चाहन्छु। हामीले यही विद्यालयबाट उत्पादन गरेका थुप्रै व्यक्तिहरू देश विदेशमा गएर प्रशस्त रूपमा धनार्जन गर्नुभएको छ, माथिल्लो तहमा पुग्नु भएको छ। माथिल्लो तहमा गएर नेपाल कुन ढङ्गबाट राम्रो गर्न सकिन्छ, कुन मोडलले नेपालका सबै ग्रामीण भेगमा बस्ने किसानहरू लगायत गरिबीको रेखाबाट माथि उठाउन सकिन्छ भन्ने ढङ्गबाट अध्ययन गरिराख्नु भएको छ, अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ। त्यसैले पनि यो सत्यवती मावि सिङ्गो धादिङ जिल्लाको लागि एउटा ऐतिहासिक विद्यालय बन्न पुगेको छ। त्यो ऐतिहासिक विद्यालय बनाउनका लागि यस क्षेत्रका सबै अभिभावकज्यूहरू र यो विद्यालयमा संलग्न हुनुहुने आदरणीय प्रधानाध्यापकज्यू लगायत सञ्चालक समितिप्रति फेरि पनि हार्दिक आभार र धन्यवाद दिँदै सत्यवती मावि मेरो विद्यालय हो भन्ने भावना सबै दाजुभाइ दिदीबहिनीहरूले राख्नका लागि विशेष निवेदन गर्दै आयोजकले आमन्त्रण गर्नुभयो। आयोजकप्रति फेरि पनि आभार र धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।